उठ्न सक्नुहुन्छ?
बलले भ्याउँदैन।
बलले भ्याउँदैन? यो पेटमा पानी जमेको होइन तपाईँको? पेटमा पानी जमेको कति कति भयो त यो जमेको?
त्यस्तै 4-5 महिना जति लाग्यो।
4-5 महिना भयो। रक्सी कति खानुहुन्थ्यो भन्नुहोस् त?
पहिला त ठिकैको थोरै
पहिला धेरै खानुहुन्थ्यो कि के हो?
होइन, ठिकैको खान्थेँ।
खुट्टा सुन्ने छ कि छैन है?
छ।
खुट्टा पनि सुन्ने छैन। अनि हस्पिटल जानुभएको छ कि छैन अहिलेसम्म? छैन है। घर चाहिँ कहाँ पऱ्यो दाइको?
मेरो पूर्व।
पूर्व हो। नाम चाहिँ के भयो तपाईँको?
अनि
अनिल। अनिल के हो?
म तामाङ।
तामाङ हुनुहुन्छ। पूर्व कहाँबाट आउनुभयो तपाईँ?
नयाँ रोड।
नारायणगढ?
नयाँ रोड।
नयाँ रोडबाट आउनुभयो। अब हस्पिटल तपाईँ एकचोटि जानु, म थोरै पैसा दिन्छु तपाईँलाई, एकचोटि चेकअप गर्न जानु होइन? जानुहुन्छ नि?
हजुर।
यहाँ फेरि पैसा पायो भने लुट्छन् कि? यो ठाउँको नाम के हो?
सिगल।
सिगल। यो चाहिँ तपाईँको ठमेलबाट भित्रपट्टि होइन त
यो ठमेलबाट आउँछ अप्ठ्यारो।
है? यो चाहिँ बिहार होइन त? यो बिहारको नाम के हो? यो बिहार चाहिँ बिहारको अगाडि बस्नुहुन्छ होइन त दाइ तपाईँ? अनि कति वर्ष लाग्नुभयो?
त्यही हो, त्यस्तै हो।
हजुर, 23 वर्ष लाग्नुभयो।
हजुर।
तपाईँ यसरी बस्दा कसैले तपाईँलाई सहयोग गरेनन्? कसैले पनि गरेनन्।
हस्पिटल मात्रै जाऊ भन्छ, अब कति दिन बस्नुपर्ने, के गर्नुपर्ने, अनि म त अनि अब अबुझ मान्छे, के गर्ने के गर्ने।
श्रीमतीहरू कोही हुनुहुन्न?
छ।
कहाँ छ त श्रीमती?
भर्खरै गएको थियो, अहिले आउँछ।
यो के भएको थाहा छ तपाईँलाई?
हजुर।
तपाईँको पेटमा के भएको थाहा छ? यो तपाईँको लिभर सुन्यो, कलेजोहरू सुन्यो होइन? खाली पेट रक्सी खानुभयो होला, त्यसले गर्दा तपाईँलाई समस्या पार्यो कि। अनि अब यसलाई चाहिँ अब यो पानीहरू झिकेर सकेसम्म तपाईँको ठिक त हुन्छ होइन? एकचोटि हस्पिटल जानु। अहिले श्रीमती कति बेला आउँछिन्?
अब आउने बेला भयो।
त्यहाँ के अरे वीर हस्पिटल जानु, त्यहाँनिर अब तपाईँको कागजहरू केही छ कि छैन? नागरिकताहरू?
मेरो केही पनि छैन।
नागरिकताहरू केही छैन?
यो भूकम्पले घर भत्काइदियो, माटो घर थियो हाम्रो,
हजुर
सबै कागजपत्रहरू तल माथि हो।
हजुर। बालबच्चा कोही छैन नि तपाईँको?
छैन।
छैन? बच्चाहरू पनि कोही छैन?
छैन।
उहाँको त अब छातीसम्म पुगिसक्यो आमा, के गर्ने हेर्नु न, बिजोग भइसक्यो उहाँको।
आउनु भयो।
तपाईँको श्रीमती हो उहाँ? दिदी आउनुहोस् यता बस्नुहोस्, आउनुहोस्। र दाइको श्रीमती पनि आउनु भएको छ है।
मेरो किडनी लिभर ड्यामेज भयो।
उहाँको अब यो कलेजो शून्य जस्तो लाग्छ मलाई, अब पहिला पनि यो देखेको हो। दिदी नाम के हो तपाईँको?
मेरो पूजा।
पूजा हो। तपाईँको श्रीमान हो? बालबच्चा छन् कि छैन दिदी?
छैन।
छैन। अहिले अब तपाईँहरू यहाँ बसेको कति भयो अहिले?
भयो होला 2-3 महिना।
2-3 महिना भयो। अनि पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो?
पहिला त यता बाङ्गेमुढा।
बाङ्गेमुढा बस्नुहुन्थ्यो हो। श्रीमानको हालत रक्सी खाएर भयो नि दिदी, रक्सीले गर्दा यस्तो भयो नि त।
के गर्ने
यो खाली पेटमा रक्सी खानुभयो, रक्सीले गर्दा यस्तो धेरै समस्या भयो। तपाईँहरूको गाउँ चाहिँ कहाँ हो भन्नुहोस् त मलाई? सल्लेरी हो?
सरलाई।
सर्लाही। सर्लाहीबाट यहाँ आउनु भएको चाहिँ कति भयो तपाईँहरू?
त्यो त मलाई थाहा भएन, म त आएको 3 महिना भयो।
ए, उहाँलाई यहाँ आएपछि भेट्या हो? ए भनेपछि उहाँको श्रीमती पहिला अर्कै हुनुहुन्छ, अहिले तपाईँ हुनुहुन्छ। बच्चा छ कि छैन तपाईँहरूको?
मेरो छ उता पहिलाको।
पहिलाको छ, अहिले उहाँसँग बसिरहनु भएको तपाईँ। तपाईँ दुवैजना यहीँ बस्नुहुन्छ हो दिदी? के छ भन्नु त दिदी? भाइ सोचेर मेरो समस्या के छन् भन्नु दिदी।
हो।
अहिले अब उहाँलाई एकचोटि हस्पिटल लानुपर्ने अवस्था भयो, मैले थोरै पैसा दिनु लानुहुन्छ?
हुन्छ।
हुन्छ। तपाईँ पनि पिउनु हुँदो रहेछ नि त नि, पिउने बानी खराब हो नि दिदी, यो रक्सी पिउने बानीले त सबै कुरा बिगार्छ नि त। नाम चाहिँ के हो तपाईँको? पूजा भन्नुभयो?
हजुर।
पूजा है। दाइ अनि अहिलेसम्म हस्पिटल जानु भएन तपाईँ?
छैन।
छैन, अहिलेसम्म गएको छैन।
मुखमा घाउ चाहिँ के गरी भयो यति लामो ठुल्ठुलो दाग छ त नि? हजुर
योहरू मान्छेले बिलेटले हानेको पहिला सानो
बिलेटले हानिदिएको हो सानो बेलामा। अनि काम के गर्नुहुन्थ्यो पहिला पहिला तपाईँ?
बोरा बोक्नु
बोरा बोक्नुहुन्थ्यो। अनि कसरी पुग्नुभयो त दाइ यहाँसम्म तपाईँ? सल्लेरी भन्नुभयो नि होइन, सर्लाहीबाट यहाँसम्म कसरी पुग्नुभयो?
सरलाई म खासै भन्नुपर्दा मेरो चाहिँ आमा सानी आमा हो,
हजुर आमा हुनुहुन्छ?
आमा चाहिँ सानी आमा हो।
ए बा हुनुहुन्छ, तर सानी आमाले हेला गर्नुभयो।
सानी आमाले हेला भन्नु मतलब पनि एकदमै किचकिच गर्ने, अनि खाना पाक्यो भने यसले के काम गरेको छ र यसलाई खाना दिनलाई भन्ने यस्तो गर्ने।
हजुर
अनि उहाँहरूले मनमा सोचेँ दिनौँ दिन यही एउटा शब्द सुनेर कति बस्नु भनेर अनि बुवाको पर्सबाट पैसा निकाल्दै
अनि तपाईँ यता आउनुभयो। अनि पहिलाको श्रीमती कहाँ छिन्?
मरिसक्यो,
मरिसक्यो। तपाईँको त बिजोग छ त दाइ अहिले हेर्दा त हेर्नुहोस् त यस्तो बिजोग छ अनि यति धेरै बिजोग छ अहिले। अनि अब यहाँ कसैले पैसा दियो भने रक्सी नै खानुहुन्छ होला दिदीले त पिउनु हुन्छ, तपाईँले त मिल्दै मिलेन अब खाना, तपाईँले त खानै मिलेन दाइ।
खाँदैन म,
अब दिदीले त पिउनु हुँदो रहेछ नि त नि।
मैले नजा भने जाँदैन,
ए दिदी अब हस्पिटल लानु पऱ्यो है, हस्पिटल लानु पऱ्यो उहाँलाई है। हस्पिटलसम्म म पुर्याइदिन्छु, म कुरा पनि गरिदिन्छु, अनि त्यो पानीहरू पनि निकालिदिन्छ। जानुहुन्छ नि तपाईँ? जाउँ है त।
म हिँड्नु चाहिँ सक्दिनँ, हिँड्नु चाहिँ सक्दिनँ
हजुर अब तपाईँलाई त यहाँबाट बोकेर लानु पऱ्यो नि त, बोकेर लानुपर्छ तपाईँलाई। अब तपाईँ जान सक्नुहुन्छ भने म थोरै पैसा दिन्छु होइन, हस्पिटलसम्म आउनुहोस् कसरी हुन्छ। अनि हस्पिटल आएर त अब तपाईँको नागरिकताहरू केही छैन त है? नागरिकताहरू केही छैन?
छैन।
नागरिकताहरू केही बोक्नु भएको छैन,
गाउँमै छ नि।
गाउँमै छ है। अनि कसरी भेट भयो त तपाईँहरूको?
यहाँ ठैटीमै भेट भयो।
यहीँ भेट भयो। अलिक कम गर्नु पऱ्यो होला दिदी, नरिसाउनु होला भाइले भन्यो भने फेरि है। कति राम्री दिदी हुनुहुँदो रहेछ, बुझ्ने हुनुहुँदो रहेछ, मसँग नरिसाउनु नि फेरि है।
रिसाउँदिनँ।
त्यहाँ तपाईँको टाउकोमा चाहिँ कसले हान्यो कि लड्नुभयो तपाईँ
यो बच्चैको चोट हो, खेल्ने बेलामा।
बच्चैको खेल्ने बेलामा?
हजुर।
अनि के गरी तपाईँहरूको चाहिँ अब यहाँ मायाबिती बस्यो कि तपाईँहरूको कसरी सँगै आउनुभयो तपाईँहरू?
डिटेल चाहिँ कसरी भन्ने, अब भेट्दा भेट्दै बोल्दा बोल्दै चिनजान भयो क्या, त्यही।
चिनजान भयो, माया लाग्यो हो। अनि कतिवटा बच्चा छन् त पहिला श्रीमानको?
मेरो दुइटा छ
दुइटा छन्। कहाँ छन् त? यतै छन् कि गाउँतिरै हो?
घरमा।
माइत चाहिँ कहाँ पऱ्यो तपाईँको?
मेरो माइती रामेछाप, घर ओखलढुङ्गा।
रामेछाप। हजुर ओखलढुङ्गा। अब उहाँसँग अब तपाईँको विवाह त भएको छैन, अब श्रीमान श्रीमती भनेर मात्रै बस्नु भएको है?
अब बेदर्ताहरू केही छैन, साथी के भन्ने, अब फ्रेन्डसिप हो त्यस्तै।
जस्ट लिभिङ टुगेदर भन्ने
साथी भनेर बस्नु भएको। अब उहाँको
त्यस्तै त भयो नि, अब बेदर्ताहरू केही छैन नि त। हुन त बुढै भन्न त बुढै भनिन्छ, तर प्रमाण चाहिँ केही पनि छैन कि।
प्रमाण छैन है। अब उहाँ यस्तो अवस्था।
हामी तिहार पछाडि घर जाने भनेको थियो, अब एक्कासी बिरामी भएर जान सकेन। त्यही।
अनि उताको श्रीमान चाहिँ पूर्ण रूपमा छोड्नु भएको कि उहाँलाई छोडेर आउनुभयो तपाईँ?
डिभोर्स भएको छैन, आइरहेको हुन्छ।
यता आइरहेको हुन्छन्। बालबच्चा कति कति वर्ष छन् अहिले?
एउटा 15 वर्ष, एउटा 7 वर्ष।
अनि दुइटैले छोडेर आउनुभयो
दुइटै घरमा लगेर राखेको कि
हो। यसो छोड्न त नहुने नि त आमा। अनि तपाईँ एउटा मम्मी भइसकेपछि त अनि मम्मीले त छोरछोरी नछोडे राम्रो नि त।
होइन, अब आफ्नो बाध्यता हुन्छ नि त।
छोरछोरीको माया त कति हुन्छ है। श्रीमानले दुःख दिन्थ्यो कि क्या हो?
उसको पनि एउटा व्यक्तिगत कुरा छ कि
हजुर भन्नुहोस् न।
कस्तो भन्दाखेरि ऊ पहिला उहाँ अगाडि चोक यस्तै स्टुपा उहाँ अगाडि पनि छ नि, ठैटी चोकमा, त्यसको अलिकति उता क्षेत्रबाट निस्किने बाटोमा उनीहरूको कोठा थियो है।
ए हजुर।
अनि हामी त्यतै बाटोमा सुत्थ्यौँ। अनि फ्रेस हुँदाखेरि चाहिँ किनभने ल म काममा गएँ भने जति कमाएर आए पनि बाटो बाटोमा जो जो साथी भेट्छ त्यो साथीहरूलाई सबैलाई खुवाउने, आफू पनि टिल्ल भएर आउने। कहिले चक्कुले तिख्रामा काटिदिएछ, कहिले सिलिन्डर बेचिदिएछ, कहिले ग्यास चुल्हो बेचिदिएछ, कहिले रातभरि कुटेर लखाटेर लखाटे गर्छ।
श्रीमानले त्यो भएर छोड्नुभयो है।
अनि उसले चाहिँ अनि के डिसाइड गर्यो भने अब यो दिन रात बरु पिटे खानुभन्दा होइन बरु म होइन के अरे अलिकति स्वतन्त्र लाइफ भनौँ न होइन, फ्रिडम लाइफ दिन्छु भनेर। हुन त मलाई त केही मतलब भएको कुरो पनि होइन होइन, किनकि उसले अहिले म जान्छु होइन, के अरे म जान्छु, तिमी तिम्रै ठाउँ बस, म मेरै ठाउँ बस्छु होइन, म यो पनि स्वीकार्छु। तर कस्तो भन्दाखेरि दिनका दिन पिटे चाहिँ नखाओस् होइन।
हो।
अब श्रीमान र श्रीमती भनेको त जिन्दगी कटाउनु पर्छ, श्रीमान र श्रीमती भनेको लाइफ कटाउनु पर्छ र प्लस आफ्नो पनि र आफूबाट हुर्किएको बढेको बच्चाहरूको पनि हेर्नुपर्छ। नत्र भने त्यतिकै खुल्ला छोड्यो भने त्यही त हो नि, चरालाई पिँजडामा थुनिन्जेलसम्म आफ्नो हुन्छ, पिँजडाको लक खोलेपछि उडेपछि कहाँ कहाँ भने जस्तो भोलि आफ्नै छोरा छोरीहरू गाँजा गोटी होइन भाङ धतुरो त्यसो खानु थाल्छ भने म भन्छु सम्झाउँछु होइन। तर कस्तो भन्दाखेरि उसको श्रीमान ऊ अगाडि नै छ, म डाइरेक्ट भनिदिन्छु, खोज्नु नआउने होइन आउँछ, खोज्नु नआउने होइन आउँछ, तर खोज्ने तरिका चाहिँ भिन्दै छ कि।
हजुर।
कस्तो कुट्ने होइन, जमिन तिमी नै भनेर बोल्छ, उसले पनि तिमी नै भन्छ, उसले पनि तिमी नै भन्छ।
भेटेपछि कुटिहाल्ने।
तर कस्तो भन्दाखेरि अनि ऊ एउटा छोरी मान्छे कोठा टोयलेट जत्रो छ, त्यही मान्छे साथीहरू 6-7 जना ल्याउँछ। अनि आफ्नो श्रीमती भएको ठाउँमा साथीहरू ल्याउने हो त होइन नि होइन, आफू एक्लै भएको बेलामा ल्याउने भयो त। अनि त्यसो त्यो दुःख सुख टाढो बस्छ। अनि
साथीभाइले नि उहाँलाई नराम्रो व्यवहार गर्छ क्या हो?
कसले उहाँलाई होइन, अब लागेको बेलामा के थाहा हुन्छ होइन।
उहाँलाई भन्नै सकिँदैन।
अनि त्यसपछि उहाँको श्रीमानले चाहिँ उहाँलाई भेट्नु हुने बित्तिकै खालि त्यही हो कि युज एन्ड थ्रो जस्तो कि
ए
सेक्सको लागि मात्रै खोज्दै हिँड्ने कि।
त्यतिको लागि मात्रै भनेपछि त्यही सुत्ने मात्रै, अनि पछि उहाँको दुःख सुख केही पनि नहेर्ने।
मैले कहिलेकाहीँ पैसा राख्न दिन्छु, कहिलेकाहीँ कपडा किन्नु भनिदिन्छु, आधी बाटोमै ढुकेर सबै लाट लुट पारेर लगिदिन्छ।
दिदी के खानुभयो? खाना
खाइसक्यो।
खाइसक्नु भयो? कति वर्ष लाग्नुभयो तपाईँले?
म 29।
29? भर्खरै भर्खरै 29 लाग्नु भयो?
15 वर्षमा बिहे गरेको।
15 वर्षमा बिहे गरेको?
बाउचेले बालविवाह।
दाइ यो पैसा मैले तपाईँको नाममा दिएको हो होइन, यो पैसाले रक्सी चाहिँ खान कसैलाई पनि नदिनु है। यहाँ मेरो नम्बर छ, हस्पिटल पुग्नु ल है। मैले अब यहाँ ट्याक्सी तपाईँ भोलि पुग्नु होइन, भोलि हस्पिटल वीर हस्पिटल पुग्नु, मलाई यो नम्बरमा कल गर्नु ल।
अहिले नै कि भोलि?
मैले अहिले तपाईँलाई उठाउनु सक्दिनँ किन भन्दा मेरो हातमा अलिकति समस्या छ होइन, नत्र मै लैजान्थेँ। यहाँ ट्याक्सीहरू अहिले बोलाउनलाई अलिकति अप्ठ्यारो छ, लोसार चलिरहेछ होइन, बाटो
त्यो पनि बाटो जाम छ।
पुरै जाम छ अहिले त।
जाम छ, पुरै जाम छ। अनि यो मेरो नम्बर हो, यहाँ 2000 रुपियाँ छ ल है। यो चाहिँ मेरो आमाको तर्फबाट, यो तपाईँले गोजीमा राख्नु, त्यो फोन नम्बर नहराउनु होइन, तपाईँलाई एकदम काम आउँछ है। हुन्छ दाइ?
हस्,
हुन्छ नि होइन? यो मेरो आमाको तर्फबाट ल तपाईँलाई।
यो नम्बर चाहिँ मलाई देऊ, तिमीले झर्ला।
अनि दिदी यो पैसा चाहिँ उ नगर्नु होला, रक्सीहरू नखानु होला है,
होइन, उसकै खल्तीमा छ, मलाई थाहा हुँदैन।
है रक्सीहरू चाहिँ नपिउनु होला, फेरि तपाईँहरूलाई पछि समस्या हुन्छ है। तपाईँहरू हस्पिटल पुग्नु, हस्पिटल पुगेपछि मलाई कल गर्नु है, मैले सक्ने सहयोग मैले गरिदिन्छु दिदी।
हस् हस्,
मैले उहाँलाई म आइहाल्छु नि त है।
तपाईँ स्योर आउनुहुन्छ नि?
मैले अहिले आएर त यहाँ तपाईँले यहाँ सहयोग गरेँ भनेपछि म आज सहयोग गरिदिनु होला त तपाईँलाई है। अब आज पुग्नु भयो भने कल गर्नु, नभए भोलि तपाईँहरू जानुहुन्छ म लिन आउँछु नि है।
होइन, मैले भन्नु खोजेको चाहिँ आज चाहिँ लोसार भयो, बाटो जाम छ होइन, अनि भोलि त अब भोलि छ त लोसार,
हजुर भोलि छैन,
भोलि छैन।
भोलि छैन भने बाटो।
भोलि पुग्नु न, नभए म बिहान आउँछु नि त है।
हजुर
अहिले तपाईँलाई के खान मन लाग्छ खानु होइन, यो पैसा तपाईँले चलाइनु भयो, हस्पिटलमा आएर लगिदिउँला नि त नभए। हुन्छ त है?
हुन्छ,
हुन्छ है त, ठिक छ ल।
हस्।
तर हस्पिटल चाहिँ पुग्नु पऱ्यो ल। अनि यो पैसाले रक्सी खान नदिनु होला दिदी, नखाइदिनु होला है। रक्सी खानु भने अर्को पाप लाग्छ नि फेरि, बुझ्नुभयो? बुझ्नुभयो कि भएन है? यो मैले धर्म गरेको हो, धर्मको लागि दिएको हो होइन, त्यो भएको कारणले गर्दाखेरि पाप काम नगर्नु होला है।
बुझ्नुभयो?
हस्पिटल चाहिँ वीर हस्पिटल है दाइ।
वीर हस्पिटल पुग्नु पऱ्यो नि त, यस्तो दुःख पाएको।
त्यही त, जाम नभएको भए अहिले म लिएर जान्थेँ।
अनि सरकारी हस्पिटलमा पुर्याउन चाहिँ नत्र अब आजै लगे पनि भइहाल्यो होइन। त्यहाँ लगेपछि आफूसँग पैसा नभएपछि हस्पिटल पुगेपछि सहयोग गर्ने मान्छेहरू पनि त आउनुहुन्छ नि त होइन।
जाम छ, जाम छ दाइ।
उहाँको चाहिँ बिचरा यो अवस्थामा हुनुहुन्छ मान्छे, बिचरा हिजोको दिनमा कति दुःख गर्नुभयो होला होइन।
यदि पैसा पुगेन भने म हजुरलाई फोन गर्छु नि फेरि।
पैसा पुगेन भने मलाई कल गर्नु नि दिदी, भइहाल्यो त, मैले भने त है।
हस् हस् भाइ, हस्।
हुन्छ दिदी।
तपाईँ खास यो केबाट हो तपाईँ यो
उहाँले लगेर म दाइ म युट्युबर हो, म समाजसेवी नै भनौँ।
समाजसेवी हो कि?
तपाईँ जस्तो दुःख पाएको मान्छेलाई नै सहयोग गर्ने मैले भने नि मैले है।
मैले त कहीँ एनजिओबाट अर्गनाइजेसन
त्यस्तो होइन दाइ, मेरो व्यक्तिगत हो। त्यस्तो एनजिओबाट त्यसरी म पैसा उठाउनु पनि सक्दिनँ दाइ। म जे हो त्यही हो होइन, मसँग भएको सहयोग गर्ने हो सबैलाई। र मसँग जे थियो त्यही सहयोग गरेको हजुरलाई है। र किन सहयोग गरेँ भन्दा नि दाइ, तपाईँ मर्न आँट्नु भएको छ हेर्नुहोस्। तपाईँ यसरी बस्नु भने धेरै दिन होइन, 2-3 हप्ता हो यसरी बसिराख्नु, चिसोमा सुत्नु भएको छ, यस्तो बिरामी मान्छे हो कि ल भन्नुहोस् त। तर यो सबै रक्सीले हो नि, विचार गर्नुहोस्। तिमीलाई पनि रक्सी खान्छौ?
म बिरामी छु, विकनेस खाना त खान्थेँ तर दुई दिन भयो नखाएको।
के भयो तिमीलाई? रक्सी बढी भयो नि त तिमीलाई पनि नि,
मलाई विकनेस हाने चाहिँ भित्रभित्र गाह्रो भइरहेछ।
भित्रभित्र उकिन खान्थ्यो तिमीलाई। के खान्छौ त तिमी?
विकनेस हान्ने काम म एउटा फ्यान्टा किनिदिनु।
फ्यान्टा खाने? ल म किनिदिउँला अहिले है। फ्यान्टा मात्रै खाने कि राम्रो ठाउँमा जाने?
फ्यान्टा खानु
राम्रो ठाउँ जाने भए लगिदिन्छु।
कहाँ जाने?
संस्थामा जान्छौ?
हामी उता जान्छु फ्रिडम हाउस, त्यो खैरिनेहरूबाट।
फ्रिडम हाउस जाने? कति वर्ष भयो तिमी?
म त भइसक्यो 29 वर्ष।
29 वर्ष भयो। बिगारेको छौ कि छैन?
छैन बिहे गरेको बिहे गरेर कहाँ राख्ने, आफूलाई त यही छ।
छैन। कसरी बिग्रियौ तिमी? तिमी कसरी बिग्रियौ तिमी? कुलत कसरी लाग्यो?
बच्चामा 3 वर्ष हुँदा आमा बित्नुभयो, अनि बाउले अर्को लिएर आयो, अनि कान्छी आमाले हेपे हेपे गर्ने, पिटे पिटे गर्ने, अनि बच्चामा रुँदै रुँदै पाटन हस्पिटलमा हराएँ। पाटन हस्पिटलमा हराएपछि अहिले चाहिँ थाहा भयो कि यो हस्पिटलमा हराएर भने। अनि त्यहाँबाट 3जना केटाहरू आयो, त्यही दुर्व्यसनीमा फसिसकेको।
ए अनि तिनीहरूले बिगाऱ्यो हो?
अनि त्यहाँ गएर अनि हस्।
ल तिमीसँग म एकछिन कुरा गर्छु ल त है। तिम्रो पनि जिन्दगी केही न केही त छ, यतिकै मान्छे रोडमा आउँदैन होइन, कोही मान्छे बेकारी हुँदैन है। र मानवता भनेको नै यही हो है। कसैले नसम्झाइदियो त तिमी यस्तो ठाउँमा पुगेको होइन त।
त्यही त बाउले बिहे गरेर अर्को गयो होइन, म हराएँ कि।
त्यो बेला राम्रो मान्छे सम्झाइदियो
अनि हराएर त्यो 3जना त्यो दुर्व्यसनमा फसिसकेको केटाहरूले मलाई, अब मलाई के थाहा थियो यो नसा हो भनेर, यस्तो यस्तो डेना ठान्थेँ।
है। डेलाइट पनि खायो? कति वर्ष खायो?
अहिले त छोडिदिएँ मैले
ए ल।
7 वर्ष खाएँ अनि छोडिदिएँ। टाइम टाइममा खैरेहरूसँग हिँडेँ, 7 वर्ष कति 10सम्म पढ्न पाएँ, 10सम्म पढेँ। जे होस् बाउलाई चाहिँ भेटिहाल्यो, जन्मदर्ताहरू सबै निकालेँ। त्यो डिआलीकोमा त त्यो चाहिन्छ नि त जन्मदर्ता, हो त्यो डिआलीमा जे होस् ठ्याक्कै बाउलाई भेट्यो। कुरीसम्म बस्दाखेरि अलिकति खुसी हुन्थ्यो, टाइम टाइममा सहयोग गर्थ्यो भन्थ्यो। अनि विदेशीले मलाई फेरि 5000 दिन्थ्यो क्या महिनामा। मैले यस्तोमा दाँत मैले बाँधेको थिएँ क्या, त्यसले आफैले हालिदिएको, मेरो दाँत एकदमै कमजोर।
ए ल ठिक छ, ठिक छ, अहिले कुरा गरौँ ल। दिदी ल ख्याल गर्नुहोस् ल। पूजा दिदी, तपाईँ पूजा परियार, म कृष्ण परियार।
हजुर,
हेर्नुहोस् है, मान्छे जातले ठुलो सानो हुँदैन है, बुझ्नुभयो? तपाईँलाई बिगाऱ्यो केले? रक्सीले। उहाँलाई यस्तो बनायो केले? रक्सीले। दाइ एकचोटि पेट देखाइदिनु त तपाईँ सर्लक्क। उहाँको यो रक्सीको कारणले गर्दा यस्तो भएको हो। तपाईँहरू सम्पूर्णलाई देखाउँछु म। यदि रक्सी पिउने बानी छ तपाईँहरूको, धेरै रक्सी पिउनुहुन्छ, घर परिवारमा दुःख पनि हुन्छ। हेर्नुहोस् रक्सीको कारणले गर्दाखेरि यो अवस्थामा पुग्नुहुन्छ तपाईँहरू। हेर्नुहोस् त, एक न एक दिन यो अवस्थामा नपुगेला भन्न सकिँदैन। दाइ अलिकति उठ्न सक्नुहुन्छ? दिदी अलिकति उठाइदिनु त दाइलाई एकचोटि। यस्तो छ ल अवस्था, उठ्दाखेरि यस्तो हुनुहुन्छ, खुट्टा पुरै सुन्ने छ, पेट एकचोटि माथिसम्म सारिदिनु त दाइ। ल हेर्नुहोस् यस्तो छ। त्यही भएर नचाहिने कुराहरू नखानु होला, चाहिने कुरा मात्रै खानु होला। अहिलेको हाम्रो नेपालमा धेरै जस्तो मान्छेहरूलाई चाहिँ समस्या चाहिँ रक्सी कुलतको रोगले गर्दा चाहिँ यस्तो अवस्थामा पुगेको देखिन्छ। हेर्नुहोस् त उहाँको नसाहरू पुरै देखिसकेको छ। कति चिलाउँछ उहाँलाई?
यस्तै थिच्दा पनि
चिलाउँछ?
खाल्टो बस्छ।
ओहो खाल्टो बस्छ। थिच्नुहोस् त एकचोटि। हुन्छ दाइ सुत्नुहोस्, भोलि हस्पिटल पुग्नुहोस् है दाइ। हुन्छ, भोलि हस्पिटल पुग्नुहोस् ल है। मैले जति सकेँ त्यति गरेँ तपाईँलाई, र तपाईँले चाहिँ रक्सी नखाइदिनुहोस् ल दिदी, रक्सी पिउन चाहिँ नपिदिनुहोस् ल है। हुन्छ नि कि पिउनुहुन्छ?
नपिउने।
हेर्नुहोस् त तपाईँ पनि नसुतेर आँखा त्यस्तो बिग्रेर हेर्नुहोस् त, रक्सीले गर्दा यहाँ पुग्यो नि त दिदी। तपाईँ पनि रक्सीको कारणले गर्दा सबै कुरा बिग्रियो होइन। अब सुधार्ने कोसिस गर्नुहोस् है, हुन्छ? हस्पिटल चाहिँ पुग्नुहोस् है, पुग्नुहुन्छ नि? अब आज मैले लान सक्ने अवस्था छैन होइन, मैले अघि इन्ट्राइभ पनि गरेँ, दुई तिनचोटि इन्ट्राइभ पनि गरेँ।
जान्छ। अहिले त सबै पुरै जाम छ।
इन्ट्राइभ गर्दाखेरि अब कसैले एक्सेप्टै गरेन, यहाँ छिर्ने गाडी छिर्दै नछिर्दो रहेछ आज, र मैले आज सकिनँ दिदी, किन आज लोसार छ, लोसारले गर्दा भिडभाडले गर्दाखेरि। अनि भोलि चाहिँ अब तपाईँहरूले कल गर्नु न मलाई एकचोटि। बिहान जहाँबाट कल गर्दा पनि भइहाल्छ, फोन नम्बर दिएको छु दिदी होइन। मैले सक्ने सहयोग मैले गरौँला, अरू कसैले सहयोग गर्नुहुन्छ सहयोग गरौँला। हेर्नुहोस्, मान्छे कुलत त यतिकै लाग्दैन, कसैले नसम्झाइदिन, माया नपाएर होइन, केही न केही कारणले गर्दा कुलतमा लागिन्छ। तर रक्सी मात्रै माध्यम होइन क्या दिदी, बुझ्नुभयो नि? रक्सी मात्रै माध्यम होइन नि त, जिन्दगी जिउनलाई त गाह्रो छ नि त दिदी है। त्यो कुरा चाहिँ बुझ्नु होला है। हुन्छ दिदी, मैले केही गल्ती बोलेँ भने माफ गर्नु होला है, गाली गर्नु होला त्यस्तो केही गल्ती बोलेको छ भने है त।
छैन, होइन, सम्झाउनु भएको।
छैन छैन,
है, नखानु राम्रो है। आज उहाँलाई यस्तो भयो, भोलि तपाईँलाई नहोला भन्न सकिँदैन नि त, हो कि होइन? ल एकछिन म कुरा गर्छु तपाईँसँग है दाइ, सिधाइदिन्छु नि, कुरा गरौँ ल।
तपाईँ एउटा पत्रकार हो? भन्नु न।
हुन्छ दाइ, ल ख्याल गर्नुहोस् ल। ल धन्यवाद छ, बोल्न दिनुभयो दाइ, धन्यवाद छ। मैले केही गल्ती बोलेँ भने नराम्रो नसोच्नु होला है।
भएन त्यस्तो केही
हुन्छ ल, ख्याल गर्नुहोस् ल। हस् नमस्ते दाइ, हस्पिटल चाहिँ पुग्नुहोस् ल भोलि जसै भयो भने है।